भोलिदेखि सञ्चालन हुने विश्व क्रिकेट लिग डिभिजन 2 का लागि अमेरिका र युएईको टिमको समेत घोषणा गरिसकेको छ। युएई र अमेरिकाको टिममा कुन कुन खेलाडीहरू समावेश भएका छन्, नेपाल टिमले आफ्नो अभ्यास लगभग अन्तिम चरणतर्फ पुर्याइसकेको छ भने कतिवटा खेल जितेमा नेपाल टिम शीर्ष 4 भित्र अटाउन सक्छ, त्यो सम्बन्धी पनि सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। नेपाल टिमको हौसला स्वरूप भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र कमेन्ट बक्समा नेपाल टिमलाई शुभकामना अवश्य प्रदान गर्नुहोला। युएईमा सञ्चालन हुने लिग 2 अन्तर्गतको यो सिरिजमा नेपाल टिम आफ्नो अभ्यासलाई अन्तिमतर्फ पुर्याइरहेको छ। भर्खरै मात्र ओमानमा सम्पन्न भएको T20 विश्वकपमा छनौट भएको नेपाल टिम उच्च मनोबलका साथ लिग 2 खेल्नको लागि युएईमा प्रस्थान गरेको थियो। राम्रो किसिमको अभ्यास गरिरहेको नेपाल टिम ओडिआई खेलमा जुन किसिमको साझेदारीहरूको गल्तीहरू नेपाल टिमले गरिरहेको छ, पार्टनरसिपहरू लम्ब्याउनु पर्ने, बलिङमा लाइन एन्ड लेन्थका साथ बलिङ गर्दै नेपाल टिम विपक्षी टिम युएई र युएसए बीच हावी हुन चाहन्छ। त अमेरिकाको टिमले पनि आफ्नो बलियो स्क्वाडको घोषणा गरिसकेको छ, जस अन्तर्गत मानक पटेलको कप्तानीमा एन्ड्रु गस, सैतेजा रेड्डी, यासिर मोहम्मद, हरमीत सिंह, रसिल लुगाकर, सञ्जय कृष्णमूर्ति, जोनी डेस्टल, अतुल खिन्जगी, त्यसैगरी जेसे सिंह, सौरभ नेत्रभलकर, साद जाङ्गिल, स्मित पाटिल, मिलिन्द कुमारलाई समेट्दै युएसए को टिमले बलियो स्क्वाडको घोषणा गरिसकेको छ। यसरीको टिममा नेपाल टिमलाई चुनौती दिन सक्ने यी खेलाडीहरू रहेका छन्। कप्तान मोनक पटेल, सौरभ नेत्रभलकर र हरमीत सिंह जस्ता खेलाडीले नेपाल टिमलाई अवश्य पनि चुनौती दिन सक्छन्। योभन्दा अघिल्लो सिरिजमा पनि नेपाल टिम विरुद्ध उत्कृष्ट किसिमको प्रदर्शन गरेका यी खेलाडीहरू यो सिरिजमा पनि चम्कन सक्छन्। नेपाली खेलाडीले सतर्क भएर यिनीहरू विरुद्ध बलिङ तथा ब्याटिङ गर्नुपर्ने आवश्यकता रहनेछ। नेपाल टिमले आफ्नो सम्पूर्ण तयारी लगभग आज समापन गरिरहेको छ। भोलिदेखि सञ्चालन हुने विश्व क्रिकेट लिग डिभिजन 2 मा नेपाल र युएसए बीच पहिलो खेल रहेको छ। खेल नेपाली समयअनुसार 11 बजेदेखि सञ्चालनमा आउनेछ भने प्रत्यक्ष प्रसारण आईसीसी टिभीबाट हामीले हेर्न पाउनेछौँ। ओडिआई लक्षित गर्दै नेपाल टिमले 3वटा खेलाडीलाई परिवर्तन गर्दै टोलीमा सामेल गरेको थियो। कुमार शाह, भीम सार्की र साहब आलमलाई टिममा समावेश गरिएको छ भने टिम नेपालको जुन किसिमको लय रहेको छ त्यसलाई नै कायम राख्नेमा हामी विश्वस्त रहेका छौँ। विश्व क्रिकेट लिग डिभिजन 2 मा टिम नेपालले 20वटा खेलहरू खेल्नुपर्नेछ, जसमध्ये कम्तीमा पनि 13वटा खेलहरूमा जित आवश्यक नेपाल टिमलाई रहने हामीले देखिरहेका छौँ। शीर्ष स्थानमा रहेको स्कटल्यान्डको टिम 30 अङ्कसहित पहिलो स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको अमेरिकाको टिम 28 अङ्क, समान 20 खेल खेलेको नेदरल्यान्डको टिम पनि 28 अङ्कसहित अङ्क तालिकाको दोस्रो तेस्रो स्थानमा रहेका छन् भने चौथो स्थानमा रहेको ओमानको 24 अङ्क रहेको कारण यो सिरिज नेपाल टिमका लागि निकै नै महत्त्वपूर्ण रहनेछ। अन्तिममा पनि जितको विकल्प नेपाल टिमलाई रहने छैन। प्रत्येक खेलमा जित हासिल गर्ने लक्ष्यका साथ नेपाल टिम युएईमा रहेको छ। टिम नेपालले 100% जित निकालोस्, यही शुभकामना समेत रहनेछ। टिम नेपालको खेलको कुरा गर्दाखेरि नेपाल टिमले 26 अक्टोबरमा पहिलो खेल अमेरिकासँग खेल्दैछ। 30 अक्टोबरमा युएईसँग खेल्न लागेको नेपाल टिम नोभेम्बरमा फेरि अमेरिकासँग, त्यसै गरेर अन्तिम खेल 5 नोभेम्बरमा युएईसँग प्रतिस्पर्धा गर्दैछ। 100% एफर्टका साथ नेपाल टिम यो सिरिजमा 100% जित निकाले नेपाल टिम एक स्थान सुधार गर्न सक्छ। नामिबियाको टिमलाई पछि पार्दै नेपाल टिम छैटौँ स्थानमा रहने अवसर रहेका कारण नेपाल टिमले शानदार किसिमको सुझबुझका साथ प्रदर्शन गर्दै अघिल्लो चरण अर्थात् अन्तिम चारमा समेत अटाओस्, यही शुभकामना रहेको छ। यस्तै खेलको सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।